खुसी हुनुहुन्छ अहिले?
खुसी हुनुहुन्छ।
बच्चा अहिलेसम्म तपाईँको बच्चा थियो तर रहेन होइन त? होइन, तपाईँको कुरा हामी राखिदिन्छौँ है, राख्नु हुन्छ। यस यिनले पढाउन सक्छ, पालपोस गर्न सक्छ।
हजुर, एकदम एकदम शिक्षा दीक्षा खाना लाउनलाई उहाँलाई दुःख हुँदैन, त्यो कुरो एकदम कन्फर्म हो।
कन्फर्म हो।
कन्फर्म हो। त्यस कुराको लागि चाहिँ हामी सामाजिक रोजगारमा बसिदिनु भन्नुहुन्छ भने होइन, अब सम्बन्धित निकायले, अब पुलिस प्रशासनले जहाँ जसले भने पनि हामी त्यो रोजगारमा बसिदिन तयार छौँ।
समाजले जिम्मा दिनु उहाँलाई। ल समाजले
तर उहाँहरूले अब होइन, अब के भन्नुहुन्छ होइन, कानुनले के भन्छ त्यो कुरा त उहाँहरूले जान्नु होला,
होइन, अब कानुनले त अब कानुनी प्रक्रिया त आफ्नो ठाउँमा छ नि, कानुनले मात्रै त सबै थोक चल्दैन नि त, व्यवहारिक कुराकानी पनि हुन्छ, मिलाएर कानुन मिलाउनु पर्यो होइन, कानुन हो होला।
ठाउँमा छ होला। हजुर, चल्दैन। हजुर हजुर, व्यापारीलाई पनि हेर्नुपर्ने हो। हजुर हजुर हजुर, पऱ्यो पऱ्यो, त्यही त। तर दिनु योग्य मान्छे। हजुर।
त्यो फ्याँक्ने आमा कस्ती होला नि?
अब कस्तो होला त्यो त भगवान्ले जानोस्, मलाई थाहा छैन।
तपाईँ सन्तान नहुँदा कस्तो पीडा थियो तपाईँलाई?
म कति पीडा सहेको छु, कति भनाइ खाएको छु भने मेरो आत्मा मात्रै जान्छ र भगवान्लाई मात्रै थाहा छ।
गाउँ समाजले पनि तपाईँलाई त एक खालले हेला गर्यो होला, घर परिवारले, सासु ससुराले, जेठान देउरानले, सबैले सन्तान नपाउँदा त तपाईँलाई त हेला त गर्यो नि, धेरै नराम्रो पनि व्यवहार गर्यो होला होइन?
धेरै तनाव दिएको छ मलाई, सबले तनाव दिएको छ। अब गर्यो कि गरेन त्यो त भगवान्लाई नि,
त के तपाईँलाई थाहा छ कि त?
त भगवान्लाई थाहा छ।
किनकि नेपाली समाज हो, अझै तपाईँहरू मधेसी समुदायमा त बच्चा भएन भने त गाह्रो हुन्छ नि होइन?
त्यो त के के हुन्छ हुन्छ।
त्यो संस्कारले नै त्यस्तो बनाउँछ झनै। अब यस्तो अवस्थामा तपाईँको कोख रित्तो भएको अवस्थामा तपाईँले एउटा बच्चा पाउनुभयो, त्यो पनि छोरा है, छोरा कि छोरी?
छोरा छोरा
छोरा पाउनुभयो। तपाईँलाई कस्तो लाग्यो त्यो बच्चा भेटेर उठाउँदाखेरि?
मलाई धेरै खुसी लाग्यो,
हो, आफ्नै बच्चा जस्तो लाग्यो?
आफ्नै बच्चा जस्तो लाग्यो। अब मैले यत्रो दिन कुरेको, यत्रो दिन मैले कहाँ धरान कुदेको, विराटनगर कुदेको, मैले कहाँसम्म पुगेन, पैसा कति खर्च गरेँ, तर भेटेपछि त यो मेरो आफ्नो सन्तानै जस्तो भयो।
तपाईँलाई के लाग्छ, भगवान्ले तपाईँलाई लिएर दिएको जस्तो हुन त त्यो आमाले, कुनै आमाले फ्याँकेको,
त्यो आमाले चाहिँ मेरै लागि राखिदिएको जस्तो। अब यत्रो सानो थाङ्नामा नतर उसको इच्छा भयो भने कहीँ घारीमा लागेर फ्याँक्थ्यो कि, अब नजिकै अनि कोसी छ, एकमा कोसीमै फ्याँक्थ्यो कि, तर उसको पनि इच्छा होला कसरी लगेर पालोस् भनेर चाहिँ
कतै जङ्गलमा लाएर फ्याँक्थ्यो कि, पालोस् भनेर छोडिदियो। तर गलत त गलत हो, आफूले जन्माएको बच्चा त्यसरी बाटोमा छोड्नु
छोडिदिएको होला। अब गलत त उसको हो दाजु, मेरो त गलत भएन।
हो उसको चाहिँ जो आमाले फ्याँक्यो।
हाम्रो नाम अनिता देवी चन्द्रवंशी।
जुन बच्चा भेट्नुभयो,
हजुर,
कहिले भेट्नुभयो तपाईँले?
म हिजोको बिहान भेटेको 6 बजेतिर।
तपाईँको छोराछोरी छ कि छैन?
छैन छैन।
एउटा पनि छैन? जन्म दिनु भएन?
जन्म मैले 4टा दिएको, तर एउटा पनि अडिएन।
चारवटा। ए
दुईवटा छोरा, दुईवटा, अनि दुईवटा चाहिँ मैले 7-7 महिनामा पाएँ, अनि दुईवटा पुरा 10मा पाएँ, तर अडिएन, मरेकै भयो सानैमा।
ए ए सानैमा। ए अघि हामीले 6वटा भन्ने सुनेको त होइन रहेछ।
अरूले चाहिँ भन्नु सक्छ होला गाउँको, तर मैले जतिवटा पाएको त्यतिवटा नै भन्छु म।
ए तर अरूले जे होस् अन्दाजी भन्यो होला।
हजुर,
भनेपछि चार चारवटा बच्चा जन्माउँदा पनि तपाईँको रहेन एउटा पनि, होइन है?
रहेन।
त्यो के भएर तपाईँको बच्चा नरहेको त्यस्तो?
अब के भयो, बच्चा मैले लास्टको बच्चा 60 सालमा पाएको, मैले 60 सालदेखि आफै बन्द भयो, अरू भएन।
अरू भएन है। अहिले तपाईँको घर नजिकै तपाईँको गाउँमा एउटा बच्चा त्यस्तो झाडीमा, त्यस्तो चाहिँ उमा त्यो फ्याँक्ने आमा कस्ती होला नि?
अब कस्तो होला त्यो त भगवान्ले जानोस्, मलाई थाहा छैन।
तपाईँ सन्तान नहुँदा कस्तो पीडा थियो तपाईँलाई?
म कति पीडा सहेको छु, कति भनाइ खाएको छु भने मेरो आत्मा मात्रै जान्छ र भगवान्लाई मात्रै थाहा छ।
गाउँ समाजले पनि तपाईँलाई त एक खालले हेला गर्यो होला, घर परिवारले, सासु ससुराले, जेठान देउरानले, सबैले सन्तान नपाउँदा त तपाईँलाई त हेला त गर्यो नि, धेरै नराम्रो पनि व्यवहार गर्यो होला होइन?
धेरै तनाव दिएको छ मलाई, सबले तनाव दिएको छ। अब गर्यो कि गरेन त्यो त भगवान्लाई नि,
त के तपाईँलाई थाहा छ कि त?
त भगवान्लाई थाहा छ।
किनकि नेपाली समाज हो, अझै तपाईँहरू मधेसी समुदायमा त बच्चा भएन भने त गाह्रो हुन्छ नि होइन?
त्यो त के के हुन्छ हुन्छ।
त्यो संस्कारले नै त्यस्तो बनाउँछ झनै। अब यस्तो अवस्थामा तपाईँको कोख रित्तो भएको अवस्थामा तपाईँले एउटा बच्चा पाउनुभयो, त्यो पनि छोरा है, छोरा कि छोरी?
छोरा छोरा
छोरा पाउनुभयो। तपाईँलाई कस्तो लाग्यो त्यो बच्चा भेटेर उठाउँदाखेरि?
मलाई धेरै खुसी लाग्यो,
हो, आफ्नै बच्चा जस्तो लाग्यो?
आफ्नै बच्चा जस्तो लाग्यो। अब मैले यत्रो दिन कुरेको, यत्रो दिन मैले कहाँ धरान कुदेको, विराटनगर कुदेको, मैले कहाँसम्म पुगेन, पैसा कति खर्च गरेँ, तर भेटेपछि त यो मेरो आफ्नो सन्तानै जस्तो भयो।
तपाईँलाई के लाग्छ, भगवान्ले तपाईँलाई लिएर दिएको जस्तो हुन त त्यो आमाले, कुनै आमाले फ्याँकेको,
त्यो आमाले चाहिँ मेरै लागि राखिदिएको जस्तो। अब यत्रो सानो थङ्नामा नतर उसको इच्छा भयो भने कहीँ घारीमा लागेर फ्याँक्थ्यो कि, अब नजिकै अनि उहाँ कोसी छ, एकमा कोसीमै फ्याँक्थ्यो कि, तर उसको पनि इच्छा होला कसरी लगेर पालोस् भनेर चाहिँ
कतै जङ्गलमा लाएर फ्याँक्थ्यो कि, पालोस् भनेर छोडिदियो। तर गलत त गलत हो, जन्म आफूले जन्माएको बच्चा त्यसरी बाटोमा छोड्नु
छोडिदिएको होला। अब गलत त उसको हो दाजु, मेरो त गलत भएन।
हो उसको चाहिँ जो आमाले फ्याँक्यो। के लाग्छ कुनै आमाले त्यसरी आफ्नो सन्तान त्यसरी फ्याँक्न सक्छ त? सन्तानको महत्त्व त जति तपाईँलाई थाहा छ अरूलाई थाहा छैन नि, किनकि तपाईँले चार चारवटा सन्तान जन्माउनु हो। अब यो बच्चा तपाईँ गोद लिनुहुन्छ,
म गोद लिन्छु,
यदि कसैले म लान्छु मेरो हो भन्नु भने
म दिँदिनँ। म सानो उठाएर ल्याएको, उसको नाल सुद्धै मैले उठाएर ल्याएको, मैले बोकेर ल्याएको, कि मैले बाटोबाट उतै लगिदिएको भए त।
भनेपछि सबै कुरो तपाईँले दिनुहुन्छ, जन्म दिने आमाले, कर्म दिने आमाले जस्तै दिनुहुन्छ, माया दिनुहुन्छ, पालपोस पनि गर्नुहुन्छ, पढाउनुहुन्छ, शिक्षा स्वास्थ्य।
सब दिन्छु म, सब दिन्छु म, सबै दिन्छु म, पढाउँछु, सब गर्छु म,
छोरा भयो होइन झन्, छोरा भएपछि त अब होइन
सब थोक गर्छु म। अरू मेरो छैन, यही त हुन्छ अब एउटा।
समाजमा त्यस्तो छ होइन। अनि अब के भन्नुहुन्छ त सारा समाजले भोलि तपाईँलाई होइन यो त कतै अनाथालयमा दिनुपर्छ भन्ला
अरूले जेसुकै भनोस् मलाई टेन्सन छैन, मलाई माया गरोस्, म उसलाई माया गर्छु, भइहाल्छ।
हुन्छ, आफ्नै छोरा बनाउनुहुन्छ।
आफ्नै छोरा बनाउँछु म।
तपाईँको श्रीमानले के भन्छ, यो कुरा मान्न तयार छ?
मान्न तयार छ, आएको थियो तर घर गएको छ अहिले। अब हामी बुढाबुढी मात्रै हो, अब घर पनि त हेर्नुपर्छ।
श्रीमान मान्न तयार छ, छोरा मान्न तयार छ, तपाईँ त अब त्यसै पनि तयारै हुनुहुन्छ।
मान्न तयार छ। म त जसरी भए पनि तयार छु। मलाई छोरी भइदिए पनि म त तयारै हुन्थेँ।
तयारै हुनुहुन्छ। झन् तपाईँले ढुङ्गो खोज्दा देउतै पाउनुभयो त।
अब खोइ मेरो किस्मतमा आएको हो कि
आज खुसी हुनुहुन्छ जे होस्, भगवान्लाई धन्यवाद दिनुहुन्छ है।
दिन्छु दिन्छु।
ल अब त्यो छोराको लागि अब के के सोच्नु भएको छ सपना भन्नुहोस्।
अब सपना त के के छ के के छैन।
राम्रो पढाउँछु, राम्रो चाहिँ नि स्कुल हाल्छु, बोर्डिङ हाल्छु। सब बोर्डिङै पढाउनुहुन्छ?
अब मेरो क्षमता अनुसार त म गरिहाल्छु नि, सक्छु।
सक्नुहुन्छ तपाईँले बोर्डिङ पढाउनु?
सोध्नु दाजु एउटा छ हाम्रो छिमेकी दाजु छ यहाँ,
ल आउनु त छिमेकी दाजु यता। ए के छ दाजु, यहाँ तपाईँलाई फेरि पनि हाजिर गराएँ त। यी बहिनीले यता नजिकै आउनु, छेउमा आउनु हो।
हाम्रो दाजु नि हो यो।
के छ, यी बहिनीले ती बच्चालाई राम्रोसँग पालपोस गर्ने उसको हैसियत छ, अवस्था छ, आर्थिक अवस्था?
अब उहाँको आर्थिक अवस्थालाई हामीले सिधा नजरले हेर्दाखेरि त उहाँ त्यस्तो सम्पन्न घर त होइन, तर पनि उहाँको चाहना, उत्साह, हौसला होइन, जहाँ कि उहाँ एउटा बालबच्चा पीडित, छोराछोरी पीडित भएको हुनाले उहाँले मलाई एउटा सन्तान कहीँ कतैबाट पनि उपलब्ध भए हुन्थ्यो भन्ने कुरा चाहिँ उहाँ धेरै अगाडिदेखि बिचरा लागिराख्नु भएकै मान्छे हो।
हो, भनिराख्नु भएको छ।
किन हामी छिमेकीको कुरा प्रश्न हामीले बुझेको छौँ।
हो हो,
त्यसो हुँदा त्यो एउटा बच्चा अहिले जुन त्यो नवजात शिशु उहाँ एउटा पाउँछु भन्ने आशाले होइन उहाँ प्रतीक्षामा बसिरहनु भएको छ। सम्भवतः अब हाम्रो सबैलाई होइन एउटा प्रहरी प्रशासनदेखि लिएर सबै एउटा निकायलाई के पनि हामी उहाँलाई नै भर्सक होइन दिलाइदिए।
तपाईँहरू समाजले पनि उहाँलाई सपोर्ट गर्नुहुन्छ, किनकि कोही दाबी गर्न आएन, कानुनी चाहिँ प्रक्रिया नाता प्रमाणित नहु अथवा हुँदैन नि यो बच्चाको नाता प्रमाणित हुने कुरै भएन।
हजुर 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 पक्कै नहोला त्यो होइन, अब भएन।
हुन त अर्को कुरा एउटा के हुन्छ भने डिएनए टेस्ट हुनसक्छ, तर अब डिएनए टेस्ट गरी गरी लिने मान्छेले आफ्नो बच्चा झाडीमा पक्कै नै फ्याँक्दैन होइन भने समाजले भन्नुहुन्छ यी महिलालाई नै त्यो बच्चा गोद दिनुपर्छ, जिम्मा दिनुपर्छ भने जस यिनले पढाउन सक्छ, पालपोस गर्न सक्छ।
हजुर हजुर पक्कै पनि फाल्दैन नै होला। हजुर हजुर पर्छ भन्ने हामी पनि होइन अब एकदम एकदम शिक्षा दीक्षा खाना लाउनलाई उहाँलाई दुःख हुँदैन, त्यो कुरो एकदम कन्फर्म हो।
कन्फर्म
कन्फर्म हो। त्यस कुराको लागि त हामी सामाजिक रोजगारमा बसिदिनु भन्नुहुन्छ भने होइन अब सम्बन्धित निकायले, अब पुलिस प्रशासनले जहाँ जसले भने पनि हामी त्यो रोजगारमा बसिदिन तयार छौँ।
समाजले जिम्मा दिनु उहाँलाई। ल समाजले
तर उहाँहरूले अब होइन अब के भन्नुहुन्छ होइन, कानुनले के भन्छ त्यो कुरा त उहाँहरूले जान्नु होला,
होइन, अब कानुनले त अब कानुनी प्रक्रिया त आफ्नो ठाउँमा छ नि, कानुनले मात्रै त सबै थोक चल्दैन नि त, व्यवहारिक कुराका पनि हुन्छ, मिलाएर कानुन मिलाउनु पर्यो होइन, कानुन होला अब होइन, त्यसरी व्यवहारिक बच्चा लाने अथवा चाहिँ नि अनाथ अथवा आश्रममा लाने के गर्ने विभिन्न होला, तर त्योभन्दा बढी अब जसले आफ्नो जन्म दिने आमा जस्तै बन्छु, जन्म दिने छोरै बनाउँछु भनेपछि त होइन
ठाउँमा छ होला। हजुर चल्दैन। हजुर हजुर व्यापारिकलाई पनि हेर्नुपर्ने हो। हजुर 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 पऱ्यो पऱ्यो त्यही त, तर दिनु योग्य मान्छे। हजुर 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 होला।
म त बनाउँछु,
हुन्छ। खुसी तपाईँ हुनु, निकै खुसी हुनुहुन्छ जस्तो लाग्यो अहिले तपाईँको अघि ठ्याक्क मुहार हेर्दै खुसी लाग्यो होइन।
खुसी छु म।
ल राम्रो होस् तपाईँको भलो होस् र तपाईँले यो बच्चाको भविष्यको लागि राम्रो गर्नुहुन्छ भन्ने हामी सबैले अपेक्षा गरेका छौँ। हुन्छ? र अन्तमा एउटा खुसी व्यक्त गरिदिनुहोस् न त, खुसी लागेको कुरा भनिदिनुहोस् न कि हिजो जस्तो दुःख थियो तपाईँको आफ्नै भाषाबाट भन्नु, तपाईँलाई अलिक पर्वतीय कुरामा अप्ठ्यारो भयो भने तपाईँको भाषा
होइन, म पनि नेपालमै जन्मेको, नेपाली नै हो म पनि।
होइन अप्ठ्यारो लाग्यो भने, तर यस्तो हुन्छ नि त, त्यो मातृभाषा बोल्ने बानी हुँदा यो नेपाली कुरा गर्न अप्ठ्यारो लाग्यो भने
मलाई नानी भेटेर साह्रै खुसी लाग्यो। म आफ्नो बनाउँछु, आफ्नो जस्तो राख्छु, जे जति छ मलाई उसैले गर्छु म, सब थोक गर्छु म,
सब थोक गर्नुहुन्छ, सारा चाहिँ नि सेवा सुविधा सब गर्नु।
सब थोक गर्छु।
ल यहाँलाई धन्यवाद छ है त।
धन्यवाद।
ल हस्, धन्यवाद।
लु दाजुलाई पनि धन्यवाद। ल।